समय सोध्ने मान्छे होइन।
हजुर
मैले भाडामा लिएर सुरुवात गरेँ भने त्यो जग्गाको दाम भोलि बढ्दै जान्छ, अनि त्यसपछि 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्षको बढीको एग्रिमेन्ट हुन्छ। 10 वर्षपछि त फेरि अझै बाँच्यो भने के खाने के गर्ने, छोराछोरीले कमाउला नकमाउला आफ्नो ठाउँमा छ, छोराछोरी हुर्कायो बढाइयो होइन। अब कसैको आशमा बाँच्नुभन्दा आफै गरौँ, तर अर्काको भाडामा लिनु भनेको पनि आशमै बाँच्नु हो।
हजुर।
बरु अलिकति थोरै भए पनि नराम्रो भए पनि आफ्नै बनाउन त भन्ने।
यहाँनिर त्यो ए पुरै
हजुर पुरै हजुर, प्लस भनेको बुच्चा, माइनस भनेको पोथी,
दर्शकहरू, हामी अहिले धरान उपमहानगरपालिका वडा नम्बर 20 मा हामी विष्णु पादुकामा आएका छौँ।
प्लस
माइनसले पोथी।
यहाँ हाम्रो फर्ममा उपस्थित भइसकेका छौँ।
यो जम्मा 8वटामा
दर्शकहरू देख्न सक्नुहुन्छ यहाँ यसरी हाम्रो सर, यो कुन चाहिँ माउ हो सर यो?
यस्तो छ। यो जात भन्नुभएको, यसलाई योगसायर भन्छ।
हजुर, यसको जात के हो यसको? योगसागर।
हजुर,
यसको उमेर चाहिँ कति वर्ष हुन्छ सर?
यो उमेर 3 वर्ष भयो सर।
यसले जिउनु पर्ने उमेर चाहिँ कति वर्ष हो?
उमेर त्यसो भन्दा पनि 5 बेत 6 बेतसम्म चाहिँ गराउनु, त्यसपछि चाहिँ बच्चा त दिइरहेको छ, बच्चा सप्रिँदैन भन्छ।
ए ए
यो माउ हो,
हजुर, यो माउ मसँग प्रायः माउ मात्रै छ
ए ए ए माउ मात्रै। अनि
बच्चा उत्पादनको लागि प्राय।
बच्चा उत्पादनको लागि। हजुर, अब बिर चाहियो सर, यता छ बिर, त्यो पनि आउँछ।
बिर पनि त चाहियो होला नि त सर। बिर।
अब यो चाहिँ धराने कालो बङ्गुर भनेको यही हो, लोकल लोकल हजुर, यो धराने कालो।
ए यो लोकल पनि पाल्नुहुन्छ? ल।
तर हजुर, तर अहिले अब यो कालोको लागि, यो लोकलको लागि चाहिँ लोकलै बिर राख्नुपर्ने हुन्छ। त्यसो भएकोले यसको बिर चाहिँ हाइब्रिड हो।
ए ए हजुर
यो हाइब्रिड हो।
यसको जो बिर चाहिँ हाइब्रिड भएकोले त्यो रातो रातो पाठा निक्लेको।
हजुर हजुर।
यो पनि त्यही हो, लोकल धराने बङ्गुर हो, त्यसलाई चाहिँ मैले क्रस गराएको।
ए हजुर।
यो चाहिँ हेमसायर भन्छ, हेमसायर जात छुट्टा छुट्टै हुन्छ।
ए हेमसागर। ए यिनीहरूको पनि जात छुट्टो छुट्टो हुन्छ?
हजुर,
यो कति केजीसम्म पुग्छ यसको बच्चाहरू तपाईँको राम्रो स्याहार पुग्दाखेरि?
ए
स्याहार गर्दा पुग्छ तपाईँको। यसको खास चाहिँ 300 केजी भन्छ, तर त्यत्रो त हामी पुऱ्याउँदैनौँ, अब अलिक पाल्नै पर्छ त्यति गर्नलाई।
हजुर
यो 100-150 केजीमा नै यसलाई मासुमा चाहिँ त्यतिमै
हजुर। 100-150 कति समय पाल्नुपर्छ हौ त्यस?
100-1.5 केजी बनाउनलाई 1 वर्षदेखि 14 महिना 16 महिनाभित्रमा भइहाल्छ। अब राम्रो भयो भने 1 वर्षमै पनि हुन्छ। यो चाहिँ ड्युरो भन्छ, ड्युरो ड्युरो।
ब्युरो। ए तपाईँले यो इन्सुरेन्स त सबै गरिसक्नु भएको रहेछ।
हजुर, गर्नु पऱ्यो नि त कृषक।
इन्सुरेन्सले तपाईँहरूलाई कतिको दुःख दिन्छ?
इन्सुरेन्सले अब नेपालको कानुनी त्यसो सिस्टमै त्यस्तो छ, कामभन्दा धेरै कागजपत्र होइन।
ए कागजपत्र त सबै गराउनु पर्यो।
अब त्यो इन्सुरेन्सले जानी जानी गरेको भने सिस्टमै त्यही राखेको छ, बिचराहरूले माग्छ, दिनुपर्छ। अब मरेपछि पहिला सबभन्दा पहिला बिमा कम्पनीलाई जानकारी दिने निवेदन दिनुपर्छ, अनि त्यसपछि सरजमिन मुजुल्का उठाउनुपर्छ, 5जना मान्छे छरछिमेकीले हो मरेको हो भन्ने प्रमाणित गर्नुपर्छ, अनि त्यसपछि त्यसलाई दबाउने, अनि त्यसपछि फेरि त्यसलाई भिडियो गर्नुपर्छ, फोटो भिडियो गर्नुपर्छ, अनि त्यसपछि वडा कार्यालयमा गएर सिफारिस झिक्नुपर्छ, अनि सिफारिस झिकेर फेरि पशुपन्छी शाखामा गएर त्यहाँ पनि एउटा सिफारिस हुन्छ, उहाँहरूले डकुमेन्ट बनाइदिनुहुन्छ, अनि त्यसपछि त्यो कागज लगेर चाहिँ अफिसमा पेस्नुपर्छ।
हजुर। ए हजुर हजुर हजुर।
अनि
अब यो तपाईँहरूले त्यसो भनिराख्दाखेरि ठ्याक्कै यो मर्दाखेरि जस्तो तपाईँको अनुमानले 200 किलोको सुँगुर मऱ्यो भने कति प्रतिशतले चाहिँ तपाईँ त्यस्तो हुन्छ?
छैन त्यो यो सुँगुर लमसममा अहिले मोल जस्तै 30,000 राखियो, त्यो त्यसको खासै त्यस्तो त्यो केजीसँग हुँदैन।
हजुर। ए ए ए
अनि 30,000 राख्यो भने 10% काटेर 27,000 आउँछ।
ए 27,000।
ए भनेपछि तपाईँले बिमा गर्दाखेरि कति बराबर क्लेम गरेर गर्नुहुन्छ त्यो अनुसार दिन्छ।
ए
होइन, यसलाई हामीले पहिल्यै यसको रेट तोकेर बिमा गर्दा राखेको छौँ 30,000 25,000।
ए
मैले यो बिमा गर्दा चाहिँ 30,000 भन्दा बढी थिएन, त्यही भएकोले यहाँ मेरो जति पनि बङ्गुरहरू जति केजीको भए पनि,
हजुर
हजुर
जस्तै अब यो हेर्नुहोस्, यो 200 केजीको हाराहारी होला, 200 भन्दा बढी छ
हजुर।
हजुर।
होइन, बढी छ, तर यो पनि 30,000को छ।
यो त बढी छ, बढी छ, बढी छ, ठुलो ठुलो छ।
त्यो एउटा रेट राखिदिएको छ। अहिले नयाँ फेरि सरकारले लागू गरेको छ अरे कि त्यसको यसको झन्डै झन्डै 50,000 पुग्छ भनेर भन्नु मैले सुनेको छु होइन।
ए
त्यसको हाइट र उमेर लगाएपछि अटोमेटिक अनलाइनमा आइहाल्छ अरे रेट।
ए ए
अब पहिला चाहिँ गोरु मलाई लमसममा थियो, त्यस्तो थियो।
त्यस्तो पनि हुन्छ। ल, अब यो तपाईँहरूले गरेको पेसालाई तपाईँहरूले जानकारी चाहिँ पक्कै पनि राख्नुहुन्छ, राख्नु पनि पर्छ, यो राम्रो कुरो।
यस्तो छ सर, अब जानकारी त राख्नुपर्छ कि, तर अब सिकेर कहिले सकिँदैन रहेछ होइन। अब नयाँ नयाँ नियम नयाँ नयाँ रुल्सहरू चेन्ज आइरहेको छ, चेन्ज भइरहेको छ होइन।
हजुर हजुर हजुर
अनि यो सिकेर चाहिँ कहिले नसकिँदो रहेछ।
हजुर
अब अहिले यो सिस्टम छ, अब आउने कस्तो होला होइन, त्यस्तै छ।
हजुर।
अब यो
अनि अहिले यिनीहरू पनि तपाईँको बच्चा जन्माउन रेडी छ,
हो बच्चाको लागि यो पुस, अहिले पुस माघमा ब्याउँछ, यो माघमा ब्याउँछ।
ए माघमा ब्याउँछ। एउटाले कतिवटासम्म ब्याउँछ सर?
एउटाले मेरोमा चाहिँ 14वटासम्म ब्यायो, 14वटा भन्दा बढी, तर त्यत्रो पनि धेर भयो।
14वटासम्म। हजुर।
हामीलाई 8देखि 10वटा ब्याइदियो भनेदेखि ठिक्क हुन्छ,
ए
त्यो सम्हाल्न गाह्रो हुन्छ।
सम्हाल्न गाह्रो। पाखरी बासे भनेको यो कालो देख्नुभयो नि,
हजुर।
चाहिँ पाखरी बासे।
यो चाहिँ पाखरी बासे जात।
यो तपाईँहरूले गर्दाखेरि कतिजना कर्मचारी राख्नु भएको छ?
कर्मचारी अहिले हामी छोडेर कर्मचारी स्पेसल मात्रै 2 जना छ।
हजुर,
अनि बेला बेलामा रोजगारी अब लाउनु पर्ने हुन्छ, दैनिक त्यस्तो लाउनुहुन्छ, तर फिक्स चाहिँ 2 जना छ।
फिक्स चाहिँ उहाँहरूलाई तलबमा राख्नु भएको छ।
हजुर, तलबमा महिनावारीमा
यो पेसा तपाईँ त ड्राइभर गरिराखेको मान्छे, यो पेसा चाहिँ कसरी भ्यात्तै तपाईँको दिमागमा आयो सर?
होइन। यस्तो अब ड्राइभर गर्दा अब हाम्रो इतिहास हेर्ने भनेदेखि खेती किसानबाटै आएको पुर्खाहरू, त्यो एउटा।
हजुर
अनि अर्को कुरा के हो त भनेपछि यो ड्राइभरी पेसा भनेको एउटा उमेरको हकबन्दी हुन्छ, जागिरको भयो होइन, जे चिजको पनि उमेरको हकबन्दी।
हजुर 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 हजुर,
अब यो गाडी चलाउनु चाहिँ हामीले चलाउने जुन चाहिँ हेभी गाडीहरू हुन्छ, जुन चाहिँ पैसा कमाउँ परिवार पालौँ भन्ने चाहिँ 60 वर्षको उमेरसम्म मात्रै लाइसेन्स दिन्छ।
एकदम एकदम।
60 वर्षपछि चाहिँ त्यो लाइसेन्स काटिदिन्छ। अनि अब तिमीहरू बुढा भयो, काम पनि नगर, यतिकै मर भनेको होला सरकारले होइन। अनि अब भत्ता अलिकति देखा जस्तो गर्छ, त्यो त 70 वर्ष अरे, तर 10 वर्षसम्म के खाएर बाँच्ने त, बाँच्नु त पर्यो होइन।
बास पर्यो।
अब नेपालको जागिर त्यस्तै छ, नेपालको अब स्थिति त्यस्तै छ।
हजुर
के अरे लक्का जवानमा कमाएको पैसाले त महिना धान्न गाह्रो हुन्छ भनेपछि त्यो 60 वर्ष पुगेपछि त त्यतिकै गाह्रो हुन्छ।
हजुर
त्यो सोच विचार आएर चाहिँ मैले अब कृषि पेसामा लाग्यो भने चाहिँ यसको त उमेरको हकबन्दी हुँदैन, केही न केही गर्नु पर्यो।
हजुर, हुँदैन। हजुर
अनि यसो हामीले यसरी गऱ्यौँ भनेदेखि आउने पुस्ताहरूले पनि सिक्ला होइन, किनभने हाम्रो देश सबै चिजमा भरिपूर्ण भएको चिज होइन, हामीसँग जग्गा जमिन सबै चिज भएको चिज होइन, तर त्यसलाई चाहिँ हामी बाँझो राखेर गर्नुभन्दा चाहिँ अब हामी यसरी गरौँ न त आफूले।
हजुर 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 हजुर, ठिक छ, हामी अहिले कुरा गर्छौँ। यो चाहिँ कुन जातको
यो योक्सारै हो हजुर,
योक्सरे हो? यो त यो पनि तपाईँको 200 किलोदेखि माथि छ।
माथि नै छ, यो पनि उही 30,000कै हो यसको बिमा कम्पनी।
हजुर, ए तपाईँको बिमा त तपाईँको लमसलमा लाउनु भएको छ तपाईँले।
हजुर हजुर।
हामी अरू पनि हेरौँ न गाईहरू।
अरू अब यहाँदेखि यता यो एकपट्टि भयो, अब यतापट्टि छ यो बच्चा दिनेवाला।
हजुर हजुर, यो एकपट्टिको यिनीहरू त अब सबै यो सुँगुर तपाईँको जम्मा अहिले तपाईँको कहाँ कति सयवटा होला
मसँग 100 भन्दा पनि
सानो ठुलो गरेर?
30वटाको मैले बिमा गरेको छु होइन।
हजुर हजुर
अब अहिले देखिँदा 30वटा देखिन्छ मेरोमा, तर अब यसरी हेर्ने भनेदेखि त 100 क्रस नै छ, किनभने अब यो पाठापाठी एउटा यसको 11वटा छ, अर्कोको 8वटा छ, अर्कोको 10वटा छ होइन।
हजुर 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 हजुर
त्यसरी गर्दै जाने भने वीर अघि तपाईँले भन्नुहुँदै थियो नि, यो वीर, यो पाखरी बासे जातको हो यो वीर।
हजुर, ए बिर यो ए
उठ उठ,
कति ठुलो रहेछ त, डरै लाग्दो रहेछ नि त।
ए यत्रो
यो पाखरी बासे जातको हो होइन।
बाफ्रे, कत्रो हो, हामीले त जन्मेदेखि सुँगुर त देखेकै रहेनछ।
तपाईँको दाना पानी चाहिँ कति खान्छ यसले, कति टाइम खान्छ?
यसले दाना पानी दिँदा चाहिँ यसलाई खासमा चाहिँ दिनमा 4 केजी 5 केजी पुऱ्याउनु पर्ने हो, तर यो वीरलाई धेरै मोटा बनायो भने काम गर्दैन।
हजुर
अनि त्यहाँदेखि हेर्ने अलिक घटे जस्तो भयो भने बढाउने, नभएदेखि 2 केजी 3 केजी
ए त्यसो गर्नु पनि मिल्छ।
मिल्छ मिल्छ। यसलाई धेरै उयो भयो भने भद्दा हुन्छ नि त।
हजुर।
ए
त्यसै पनि यो अहिले मोटो छ, यो वास्तवमा यस्तो वीर हुँदैन कसैको पनि, यो माउ जस्तो हुनुपर्छ यस्तो होइन।
ए यस्तो हुनु पर्यो।
तर पनि यो अहिलेसम्म चाहिँ ठिक छ, यो बदमास छैन।
यसको उमेर चाहिँ कति पुगेको छ लगभग यिनीहरू?
यो उमेर 2.5 वर्ष पुग्यो हजुर,
2.5 वर्ष हो। कति वर्षसम्म चाहिँ रेडी हुन्छ भन्नुभयो?
यो 5 वर्षसम्म सम्झौँ न।
5 वर्षसम्म हुन्छ।
तर म त्यत्रो राख्दिनँ, 4 वर्ष पुगेपछि त्यसको लागि ऊ त्यो सेतो छ नि, अब यो तयार हुँदैछ।
ए ए यो ल,
यो चाहिँ
अब यसलाई 8-10 लगभग 10 महिना लाग्छ यो तयारी हुनलाई।
हजुर
10 महिनापछि अनि यो फेरि यसलाई खसी बनाउनु पर्छ, अपरेसन गर्नुपर्छ।
हजुर, ए
अनि 1 वर्ष त्यो राख्दाखेरि ठ्याक्कै त्यो रेसियोमा आउँछ।
ए लेभल आउँछ, पैसा पनि दिन्छ,
पैसा दिन्छ त्यस्तो छ।
पैसा पनि दिन्छ।
यो पनि म त्यही हो।
मवै मवै रहेछ ल।
अब त्यसकै बच्चा यिनीहरू हो,
हजुर,
हजुर,
यो भर्खर 5 महिना हुँदैछ।
ए 5 महिनामा यत्रो सानै हो
अब
5 महिनामा यति
यो
हजुर 5 महिनाको हो यो,
सानो? ए ल,
जन्मेदेखिको 5 महिना मेरो खोरमै भएकोले।
ए जन्मेदेखि 5 महिना ल।
यसरी किनेर ल्याउँदा त 3 महिनाको हो नि, 2 महिनाको बच्चा बेचिन्छ।
ए 2 महिनाको 60 दिन।
किनेर ल्याउँदा चाहिँ यो हिजो बिहाको, यो पुस
हजुर 60 दिन भयो।
हिजो भएको हो यो।
6 गते।
हिजो बिहाको आजै दुध खाने हुन्छ?
ए फिलिली गजबले हुन्छ नि, ऊ हेर्नु न।
मजाले हिँड्ने सिन्ने सबै हुँदो रहेछ नि त नि।
ए फर्म सम लगाइदिनु पर्दो रहेछ नि त,
यो म्याट लगाइदिएको छु।
म्याट लगाइदिनु ल। ए अब यो 2 महिनामा चाहिँ बेच्नुहुन्छ?
2 महिनामा हुन्छ।
2 महिनामा।
ऊ त्यहाँ लेखिदिएको छु नि त, पुस 6 गते प्लस भनेको 4
ए ए ए ऊ त्यहीँ लेखिरहेको।
4 र -7।
माइनस 7, 7 4 11वटा छ। माइनस भनेको पोथी, प्लस भनेको भाले
ए यो
ए यो बोर्डिङ
होइन।
सबै अब
सिस्टम पनि यिनीहरूको देखि लिएर।
यसरी राख्यो भने चाहिँ मेरो बङ्गुरले कतिवटा ब्याएको थियो, कुन बेत हो होइन, अनि कुन डेटमा ब्याएको थियो भन्ने चाहिँ जानकारी हुनुपर्छ।
त्यो कुरो सबै जानकारी पनि भयो, जानकारी हुनु पऱ्यो, सबैलाई थाहा भयो।
यो तयारी अवस्थामा बच्चा दिनलाई आज भोलितिर दिन्छ, डेट चाहिँ पुगिसकेको हो।
ए ए
ए
यो चाहिँ पहिलो बेते।
यसलाई डक्टर पनि देखाइराख्नुपर्छ कि पर्दैन?
यसको स्वास्थ्य हेरेर
ए स्वास्थ्य हेरेर त्यस्तो स्वास्थ्य राम्रो भयो भने परेन।
राम्रो भएन, लगभग अब 75% त आफैले गरिन्छ, 25% मात्रै डक्टर बोलाउनुपर्छ।
ए ए
यो र त्यो सँगै भ्याएको यसको नि 11वटै छ।
हजुर।
यहाँ चाहिँ घाम नलागेको कारणले मैले वा बल बालेर यहाँ यता यता ल्याउनु क्यामेरा
ए ए ऊ त्यहाँ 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 बल बालेर लाउनु भएको छ।
यसरी राख्नुपर्ने हुन्छ। यसको पनि यही छ, 9 2 11। यसले चाहिँ भाले प्लस 9वटा दुईवटा माइनस भनेको यहाँनिर।
ल दर्शकहरू यसरी दुःख गर्नुपर्छ, बच्चालाई बल बालेर पनि लाइँदो रहेछ।
हजुर,
ल दर्शकहरू यसरी।
ल एकदम भव्य रहेछ यहाँनिर चाहिँ।
ल
अब यो भाले हो फेरि, यो चाहिँ हेमसायर जातको।
हजुर हेमसागर।
उता फर्क्यो। ए भाले बिरै हो, बिरै भाले।
ए ए यो पनि बिरै रहेछ त। ए दुईवटा राख्नुपर्छ।
यत्रो यत्रो माउलाई दुईवटा एउटाले हुँदैन नि त, एउटा माउ बराबर 10वटा भन्छ।
ए ए भनेपछि त समस्या त जस कृषि गर्नु त धेरै पो जान्नुपर्ने रहेछ त।
धेरै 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 खर्च अत्याधिक छ।
मान्छेले म डक्टर भएँ भन्छ, इन्जिनियर भएँ भन्छ, त्योभन्दा त यो पो डेन्जर हुँदो रहेछ, यो चाहिँ डेन्जर रहेछ नि
यो बढी नि मेरोमा 2 लाख रुपियाँको त यो के अरे यो बङ्गुरले दाना मात्रै खान्छ सर महिनामा।
महिनामा। आमामामा
यिनीहरू सबै दानाकै भरमा, पैसाकै भरमा।
पैसाकै भरमा। यो चाहिँ बाख्रा, यो कुन प्रजातिको बाख्रा?
यो बाख्रा यो जमुनापारी भन्छ लोकल, अब जातमा चाहिँ अहिले प्राविधिकले जमुनापारी भन्छ, हामी चाहिँ लोकल भन्छौँ, स्थानीय।
ए
यो चाहिँ सजिलो, यो अब घाँस काट्नमा राखेको थियो, यो बच्चा भएको छ यता होइन, यो पाठापाठी।
स्थानीय। हजुर यो त
अनि बच्चा नहुने चाहिँ यता, बच्चा दिनेवाला, बच्चाबाट छुटेको चाहिँ यो चाहिँ बच्चावाला चाहिँ दुध खुवाउनलाई यसो अलिकति यसलाई छुट्टै अलिकति हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि त्यसपछि त्यो बच्चा हुर्केर बोका भएको जति चाहिँ हामी यहाँ राख्छौँ अलग्गै।
अलग्गै।
यो सबै बोकाहरू हो होइन।
ए यो पनि
यो चाहिँ
लोकलै हो
लोकलै
लोकलै लोकलै। यो चाहिँ उसको क्रस हो, के भन्छ हाम्रो बयरको क्रस हो।
बयरको खरा।
यो चाहिँ मैले अर्कै ठाउँमा किनेर ल्याएको, किनभने एउटै खोरको माउ र बाउ अलग गर्नुपर्छ क्या, हुँदैन, नाता हाड नाता लाग्छ नि त।
ए हजुर। ए ए बाख्राको पनि लाग्छ।
बाख्राको सबै चिजको पशु प्राणी सबै भर्सके भँगेरा कुखुरा उता नगर्नु भन्छ।
ए हो र?
हामीलाई चाहिँ त्यसरी तालिम दिएको छ होइन।
ए हजुर।
यो चाहिँ बच्चा दिनेवालाहरू चाहिँ यहाँ बस्छ, यिनीहरूलाई छुट्टै
ए ए यिनीहरूलाई पनि छुट्टै। ल बाख्रा पनि यसरी पालिएको छ।
ए यो सबै बच्चा दिनेवाला हो।
बच्चा दिनेवाला छ।
ए
बच्चा दिइसकेपछि उता जान्छ।
हजुर।
अनि त्यसपछि
ए यसरी ल कृषि
भनेपछि यसको तपाईँले सबैको तालिम लिइसक्नु भएको छ पहिला नै?
मोटामोटी तालिम चाहिँ लिएको छ।
ए तालिम नलिकन त नत्र गाह्रो हुन्छ नि।
भनेपछि आलु रोप्नु भएको छ, लसुन प्याज आफूलाई खानुलाई किन्नु पर्दैन।
हजुर, सब्जीको लागि लगभग पर्दैन सर, त्यसैले बाँचेको छ।
पर्दैन, यति गरिसक्यो यतिले धान नि त सबै।
धानै अब मेहनत पनि गर्नुपर्छ होइन।
हजुर मिहिनेत नगरी त के हुन्छ र, सबै कुरोको मिहिनेतै त हो।
अब अहिले अब घर कति बेला गइ हुन्छ भन्ने, कोही बेला 2 बज्छ, कोही बेला बाह्र पनि बज्छ होइन। अब यहाँनिर हिँड्ने बेला अब भन्ने बित्तिकै सुँगुर बिहा भन्दा छोडेर जानु भएन।
ए
एउटा पाठा मऱ्यो भने 8,000 मर्छ, अनि त्यसलाई हेर्नु परेन, 2 लाख रुपियाँ खुवाएर होइन।
एकदम एकदम त्यो त पेसालाई इमान्दारिता, इमान्दारिता
पेसालाई चाहिँ एकदम जे चिजलाई पनि इमान्दारी गर्नुपर्छ, पेसा जागिर जेलाई पनि होइन, विधिपूर्वक गर्नुपर्छ, कि त गर्दै नगर्नु होइन, गरिसकेपछि विधिपूर्वक गर्नुपर्ने हुन्छ।
एकदम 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 एकदम। ल यो साह्रै राम्रो सोच, यो कन्सेप्ट जस्तो
हजुर, अनि अरू कता कता के के छ?
अब गाईतिर जाउँ सर।
यो गाई।
यो बाख्रा र सुँगुरको भयो।
हजुर अब गाई र भैँसी कतिको डिस्टेन्समा राख्नु भएको छ?
अब नजिकै छ सर, मेरो सँगसँगै नै छ, त्यस्तै छ।
नजिकै छ। ल अब हामी गाई र भैँसी हेर्नु जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू, ए आलुको खेती त्यत्तिकै छ। अब आलु भएपछि लसुन हेरिहाल्नुहुन्छ, यहाँ यसरी छ।
यो 2 महिनाको बाछा के अरे यसलाई माउ चाहिँ होलिस्टेन।
हजुर
यो बच्चा चाहिँ अहिले मैले पनि भर्खर सुनेको, पहिलादेखि हुन्छ गिर भन्ने चाहिँ अरे यो अलिक फटा हुँदो रहेछ।
ए यो
ए अलिक छिटो
मान्छे हान्ने, दह्रो
हजुर ए ए मान्छे पनि हान्ने, यो त
हान्छ हान्छ, यसो उसको देखाउँछ नि आफ्नो जात त जनाउनु पर्यो।
जात त जनाउनु पर्यो नि, जात त जनाउनु पर्यो। दर्शकहरू देख्न सक्नुहुन्छ भैँसी पालन छ यहाँ र भैँसी पालिएको छ। र दर्शकहरू गाई पनि यो यसको दुध बजारैमा खपत हुन्छ सर?
बजार अलिअलि ठेक्का जान्छ, अनि मेरो घरमा दोकान भएको कारणले दोकानमै बेचिन्छ।
हजुर। ए दोकानमा बेच्नुहुन्छ?
हजुर,
दोकानमा बेच्नु, घिउ पनि बनाउनुहुन्छ?
घिउ त बनाउनु अहिलेसम्म भ्याइएको छैन, बनिन्छ अलिअलि, दुध उब्रियो भनेदेखि चाहिँ पकाएर बनाइन्छ, नभएदेखि दुधै सक्यो भने अब यो गाई गोरुको जाडो मौसममा अलिकति दुध घट्ने होइन, हरियो परियो खान नपाउने यति बेला।
ए ए ए हजुर हजुर हजुर। ए
अब यो दुईवटा होलिस्टेन हो होइन,
यस्तो
चाहिँ होलिस्टेन भयो,
होलिस्टेन हो, यो जर्सी हो।
तपाईँको भैँसी कतिवटा, गाई कतिवटा छ?
मसँग भैँसी अहिले ब्याएको दुहुना दुईवटा यो र उ त्यो, अनि दुहुना गाई चाहिँ उता 3टा यता 3टा 6वटा।
हजुर।
तिनवटा छवटा।
हजुर,
भनेपछि तपाईँले गरेको यतिका वर्षमा
जम्मा भैँसी र गाई गरेर 8वटा, 6वटा गाई 2टा भैँसी।
ल, यो पनि पराल राख्नलाई।
यो पराल राख्नलाई यो चाहिँ अब मुनि गाई बस्तु माथि पराल होइन। यहाँको जग्गाको कथैले त्यसरी माग्यो। अब डाँडाकाँडा अग्लो होचो होइन। अब फेरि थोरै जग्गामा धेरैवटा कुरा गर्नु छ होइन।
यसलाई ठ्याक्कै धेरै कुरा गर्नु छ।
अब मैले यत्रो हाइट उठाएँ, यो अहिले पुरा देखिँदैन। अब यतिकै मैले छाना नलाउनु उताबाट भत्केर यता पल्टाउँथ्यो।
हजुर
अनि त्यसो भएपछि छाना लगाइदिएपछि माथि यो जग्गा पनि सेभ भयो, गाह्रोले गर्दाखेरि अब यो तला पनि भयो।
हजुर, एकदम सेभ भयो,
अब जाडोमा पनि यो गाईबस्तुलाई तातो भयो, गर्मीमा पनि तातिँदैन होइन।
एकदम एकदम एकदम। हजुर हजुर हजुर। यसले त तपाईँको त तपाईँले सहरमा त्यस्तो धुवाँ धुलोमा बस्दाखेरि र यहाँको अनुभव कतिको फिल अन्तर आउँछ?
धेरै धेरै धेरै।
धेरै आउँछ,
अब मसँगैको साथीहरू अहिले 10 किलोको बोरा पनि उठाउनलाई गाह्रो मान्नुहुन्छ, 50 किलो बोरा मेरो लागि साथी जस्तै लाग्छ कि, हात मिला जस्तै लाग्छ।
केही पनि होइन।
अहिले पनि 10 बोरा लिएर आइयो खुर्पी र दाना।
हजुर, यो कुन प्रजातिको घाँस खुवाउँदै हुनुहुन्छ तपाईँहरूले?
यो पराललाई काटेर मिसिनमा काटेर अनि एक रात भिजाएपछि अनि त्यो धुयो, धोएपछि त्यो मुनि मैला धैला काँटी किल्ला त्यहाँ झर्छ मुनि होइन।
हजुर, पराल र हजुर
अनि यो चाहिँ अहिले पाइने हरियो घाँसहरू हो होइन,
हजुर, यो आफ्नै लोकल घाँसहरू, लोकल घाँसहरू।
लोकल घाँस। अनि यहाँनिर गाउँको त्यो भुसा भन्छ, भुसी, त्यो पनि छ, त्यसलाई पनि यसरी धोएर यी यहाँ पानीमा लगायो।
भुसी भुसी भुसी। ए ए
अब यो भरे बेलुका भरे दिउँसोको लागि अहिले 12 घन्टा 8-10 घन्टा जति भिजायो होइन यो भुसी।
ए रेडी। ए ए हजुर
अनि त्यसपछि मकैको पिठो अनि दाना चोकर अनि फिटेर नुन मिसाएर फिटेर अलिक मेहनत बढी छ यसमा।
हजुर, दाना। हजुर
बच्चाको खाना जस्तै बनाएको छ नि त घाँस।
हजुर बनाइदिएको छ, अलिकति यसमा मेहनत छ। के गर्नु अब,
केही एक्स्ट्रा त्यो भिटामिनहरू भन्ने पनि हुन्छ यसमा?
बेला बेला दिनुपर्छ, बेला बेला
हजुर।
यसैमा मिक्स हुन्छ त्यो?
यसमा होइन अलग्गै दिनुपर्छ। त्यो चाहिँ खोलेसँग, त्यो चाहिँ दाना ऊ खोले बनाएर खोलेसँग मिसाएर।
ए ल, हामी अब माथितिर नै लागौँ र दर्शकहरू अहिले हामी यहाँ हाम्रो फर्ममा, हामी चाम्लिङ फर्ममा हामी आइपुगेका छौँ दर्शकहरू।
यहाँ यी
र यसरी हामीले फर्मको जुन भिजिट गरिराखेका छौँ, हाम्रो आदरणीय दाई हुनुहुन्छ। पहिले अब गाडी चलायो भने पछिल्लो समय चाहिँ हामी उहाँहरूसँग जुन एउटा रमाइलो क्षण पनि
गाडी चलाइयो, टेम्पू चलाइयो,
एउटा कुशल व्यवसायी पनि भन्नुपर्छ र नेपालमा यस्तो धेरै कम हुँदै आएको छ जुन एउटा फर्म र यस्तो कृषि गर्ने व्यक्तिहरू पनि। दर्शकबिनहरू, नेपाल अधिराज्यभरि नै भएका कुराहरू चाहिँ हामीले पक्कै पनि हाम्रो क्यामेरामा कैद गर्न चाहिँ खोजेका छौँ। ती धेर थोरलाई हामी फेरि पनि पस्काउने वातावरण क्लियर गर्छौँ दर्शकबिनहरू। र अब हामी फेरि छुट्टै कार्यक्रमतिर बस्छौँ। हस्त, धन्यवाद।
खाली भएपछि त मरेकै हो भनेर चाहिँ अनि त्यहाँबाट त्यो कार्यक्रममा मैले केही राहतहरू चाहिँ पाएँ अलिकति।
हजुर हजुर। अब नेपाल सरकारले जुन एउटा बिमाको व्यवस्थाहरू त गरेका छ, छँदैछ, त्यो आफ्नो ठाउँमा हामीले देखिसक्यौँ, त्यो बिमा हुँदैछ।
हजुर
जस्तो अनुदानको कुरो त धेरै नेताहरूले चाहिँ तपाईँको यस्तो गरी तपाईँको त्यो रकमहरू खाएको भेटिन्छ, तपाईँहरूले त्यो रकमसँग तपाईँहरू टाढो रहनुहुन्छ भनेको अनुदान भनेर चाहिँ तपाईँहरूलाई माथिबाट केन्द्रबाट छुटेको बजेटमा चाहिँ तपाईँहरूको समावेशी देखिँदैन।
हजुर हजुर।
यो किन नेतै हुनुपर्ने भएर हो कि के हो सर?
अब त्यो पहिलो कुरा त अब त्यो नेताको नजिकको हुनु पर्यो होइन।
हजुर हजुर
अब सूचना त प्रकाशित गरेको हुन्छ, तर त्यो फेसबुकमा कहाँ कुनमा हालेको हुन्छ।
हजुर
हामी कृषक मान्छे बिहानदेखि बेलुकासम्म यसरी मैला धैला बस्नु पर्यो। यहाँ एक त हामीसँग नेट पनि हुँदैन होइन, नेटवर्कले त यहाँ राम्ररी तान्दैन फोन गर्दा त होइन, बोल्दाखेरि आधी बोल्यो आधी काटेर जान्छ।
हजुर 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 हजुर
भनेपछि हामीले कति बेला गएर त्यो फेसबुकलाई फलो गरेर हेर्ने त होइन।
हजुर
त्यो हामीले थाहा पाउँदाखेरि डेट सकिसकेको हुन्छ, 15 दिने हप्ता दिने सूचना हालेको हुन्छ, नहालेको होइन, हालेकै हुन्छ।
हजुर
तर अब सम्बन्धित निकायमा मलाई कस्तो लाग्छ भने ल यस्तो यस्तो कार्यक्रम आयो हामी सूचना हाल्छौँ, तिमीहरू चाहिँ तयारी भएर बस्नु है भनेर भन्छ होला।
हजुर।
हामीले जहिले पनि थाहा पाउँदाखेरि, मैले चाहिँ थाहा पाउँदाखेरि डेट गइसकेकै हुन्छ क्या।
त्यो त प्रक्रियाबद्ध उहाँहरूले त मिलाएर खाएको पनि धेरैवटा समाचार सम्प्रेषण भएको सुन्नु भएको छ नि, तपाईँले देख्नु पनि भएको छ।
हजुर सुनेको छ। हजुर हजुर
अब तपाईँहरूलाई धरान महानगरपालिकाकै कुरा गर्दाखेरि धेरैवटा फर्मले चाहिँ यसरी अनुदान उठाएर खाएर अहिले तपाईँको टाट पल्ट्या छ।
हजुर।
सायद मलाई लाग्छ 60-70वटा धरान महानगरपालिकाभित्रको फर्ममा तपाईँ नै जीवित होला जस्तो लाग्छ। के लाग्छ तपाईँलाई, यो जीवित बनाउनुमा तपाईँको कतिको मेहनत छ?
होइन, म चाहिँ अब यस्तो मान्छे जस्तो अब अहिले जुन हाम्रो मेयर साहबले भनिराख्नु भएको छ नि, अर्काको आश गर्नु भन्दा नि यो दुईवटा हात छ नि, म चाहिँ त्यसमा आत्मनिर्भर गर्ने क्या।
हजुर हजुर
मलाई चाहिँ म अहिले पनि म के भन्छु भने हामीलाई अनुदान होइन, बरु ऋण दिनु, फिर्ता गर्ने हिसाबले।
हजुर हजुर हजुर
त्यसो भएपछि चाहिँ यो पैसा मैले फर्काउनुपर्छ, मलाई ऋण लागेको छ भनेर त्यसलाई हामी सही सदुपयोग गर्छौँ।
त्यो फर्काउनु नपर्ने पैसा त के, यतापट्टि डकुमेन्ट देखाए, कागजपत्र देखाए, पैसा फ्रीको आउँछ, त्यसलाई फर्काउनु पर्दैन, जे गर्दा पनि हुन्छ र त्यो दुरुपयोग हुन्छ। त्यो कारणले चाहिँ यसरी डुबेको हो। तर हामी जस्तो कृषक, असली कृषकलाई होइन, अब हामी त त्यो सबै कुरा समाचार हेर्न, फेसबुक हेर्न भ्याउँदैनौँ पनि, हाम्रो त्यो लिङ्क पनि हुँदैन होइन। त्यसो भएपछि अब त्यो गर्नुभन्दा चाहिँ बरु कृषकलाई त्यसरी आवश्यकता छ भने कर्जा बरु सस्तो ब्याजमा अथवा न्यून ब्याजमा लगाएर चाहिँ होइन फिर्ता हुने गरी भने हामी जस्तोले पाइन्छ कि जस्तो लाग्छ। अनि म चाहिँ अहिले जीवित रहनु कारण चाहिँ त्यही हो, म अरूको पछि झोला बोकेर हिँड्नुभन्दा पनि होइन कुटे कोदालो, यो अहिले पनि देख्नुभयो यो ड्रेसमा छु यसरी होइन। अब साथीहरू सहयोगी काम गर्ने सहयोगहरू हुनुहुन्छ, भए तापनि सँगसँगै गर्नुपर्छ, किनभने म मालिक हो, पैसा के अरे काम गर्ने छ भनेर ढुक्क भएर बस्यो भने त त्यो चल्दैन। त्यो झोला मात्रै बोकेर अनुदानमा चाहिँ म कुद्छु, अनि अनुदानमा कुद्यो, अनुदान आएपछि आइन्जेल चलायो, अनि यतापट्टि आफ्नो टाँट पल्टेको हुन्छ, भोको अलिअलि पनि सकिन्छ होइन। त्यसो भएकोले अर्काको आश गर्नु, अर्काको भरोसा गर्नु भन्दा चाहिँ आफै फिल्डमा उत्रिने हो, आफै गर्ने हो के होइन।
जस्तो हजुरले भन्दै गर्दाखेरि अहिले नाम नलिउँ, केही हामीले चिनेका जानेका फर्महरू ठुल्ठुला थिए, अनुदानमा चलेको थियो। आज उहाँहरूकोमा एउटा कुखुराको चल्ला पनि छैन, सुँगुर त दूरको कुरो। अब तपाईँले पनि सायद थाहा पाइसक्नु भएको छ होला, यो विष्णु पादुकाकै फर्महरूमा धेरै अनुदान खाएका थिए नेताहरूसँग मिलेर। आज त्यो फर्मको हालत चाहिँ तपाईँको कस्तो छ भन्नुहुन्छ भने त्यो चैत वैशाखमा धुलो उडे जस्तो भएको छ। हामीले भर्खरै 4 दिन अगाडि मात्रै भिजिट गरेर आएका थियौँ। यो अनुदान भन्ने चिज चाहिँ हजुरले भने जस्तै ठ्याक्कै फर्काउनु नपरेपछि मान्छेको मनै डाइभर्ट भएको साँच्चीकै हो कि के हो सर?
हो, किनभने आफू त्यसलाई मेहनत गरिँदैन नि त।
हजुर
मेहनत नगरेपछि अब फ्रीको माल आएपछि फर्काउनु नपरेपछि होइन, अनि त्यसलाई के मेहनत गर्ने?
हजुर हजुर
अनि त्यसपछि अर्को पेसातिर लाग्यो, फेरि त्यसलाई छोड्यो, अर्को पेसातिर लाग्यो। अनि त्यो भएको कारणले चाहिँ अब त्यो जसले दिनुहुन्छ नि अनुदान, त्यो चाहिँ सही मान्छेले नपाएको कारणले चाहिँ होइन, कसले पाउनु पर्ने त्यो मान्छेले नपाएको कारणले चाहिँ यो रिजल्ट आएको हो,
हजुर हजुर, शून्य रिजल्ट।
शून्य रिजल्ट भएको हो।
भनेपछि कृषि अनुदान अन्तर्गत रहेर काम गर्ने कृषकहरूले चाहिँ अलिकति लापरवाही नै गरेको जस्तो देखियो।
हजुर, लापरवाही, पुरै लापरवाही हो त्यो। कृषकले भन्दा पनि जसले जो भान्से हुनुहुन्छ नि, जसले दिनुहुन्छ, जसले त्यो कार्यक्रम ल्याएर जसले त्यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, त्यो कार्यक्रम गर्ने मान्छेले चाहिँ सही र गलत यसरी फिल्डमा आएर हेर्ने, यो मान्छेलाई दिनु उपयुक्त छ कि छैन, सूचना त्यो फेसबुकमा निकालिदिनु भन्दा पनि होइन, त्यत्रो पैसा त उहाँहरूले अनुदान लगानी त्यतिकै त त्यो पैसा बाँड्नु हुँदैछ भने एक दिन दुई दिन हिँड्नु नि, फिल्डमा जाने हो, हेर्ने हो, बुझ्ने हो, यसरी बुझेपछि हो कि होइन।
हजुर हजुर
अब कति त मैले पनि सुनेको गोठ चाहिँ हुन्छ अरे, अब गोठ त त्यो अरूको कुरा नजाउँ, मेरैमा पनि नाम म लिँदिनँ होइन।
हजुर
मेरो फर्म देखेर मैले त्यो पकेट कार्यक्रम लिनुभन्दा अगाडि एकजना साथीले मलाई के भन्यो भने के अरे तपाईँको फर्ममा हाम्रो बोर्ड लाउँछौँ होइन, हाम्रो बोर्ड लाउँछौँ, बोर्ड लगाएर अलिकति त्यहाँबाट कर्जा निकाल्नु पर्नेछ ब्याङ्कबाट, अनि आम्दानी स्रोत देखाउनु पर्नेछ, त्यसो भएकोले बोर्ड लगाउँछौँ, बोर्ड लगाएर चाहिँ तपाईँकोमा यसरी फोटोसोटो खिच्छौँ, भिडियो सिडियो बनाउँछौँ, अनि त्यहाँबाट आएको पैसा आइसकेपछि तपाईँलाई पनि अलिकति दिउँला भनेर भन्नुभयो साथीहरूले।
हजुर
अनि मैले चाहिँ लु त्यसो चाहिँ नगर्नु साथी हो, अब ठिकै छ, अब तपाईँहरूले त्यो मसँग कुरा राख्नुभयो, तर त्यसरी चाहिँ नगरौँ होइन, मेरोबाट चाहिँ हुँदैन भनेर मैले फर्काइदिएँ होइन। अब त्यो खालको पनि आएको थियो। अब फर्म एउटाको हुन्छ, डकुमेन्ट अर्काको हुन्छ होइन, अनि भोलि हुँदैन। अब मेरो फर्म देखाएपछि त, यो फर्म देखाएपछि यो जग्गाको पनि केही त प्रमाण होला नि, यो फल्नाको जग्गा हो भनेर। अब यहाँको धनी पूर्जा होला, धनी पूर्जामा नाम होला, अनि धनी पूर्जाको किता नम्बर चाहिँ अर्काको कहाँको हालेको छ, अनि फर्म चाहिँ यहाँको देखाएको छ होइन, त्यसरी पनि निकाल्दो रहेछ के। त्यसो भएपछि के भयो त, जग्गामा बाँझो बारी छ कहाँनिर, किता नम्बर त्यहाँको हालिदियो धनी पूर्जाको होइन, अनि गोठ फर्महरू यो संरचनाहरू पशुपन्छीहरू चाहिँ यहाँको देखाइदियो।
हजुर।
देखाइदिएपछि चाहिँ के भयो त, अब भोलि पक्रिँदा मलाई पनि पक्रेन, अब किनभने मेरो त यहाँ के अरे पशुपन्छी मात्रै हेर्ने हो होइन, जीवजन्तु मात्रै हेर्ने हो, भोलि धनी पूर्जा हेर्ने हो, धनी पूर्जा कुन खोलाको छ कि नालाको छ कि कहाँको छ। अनि त्यसो कारणले पनि त्यो कारणले पनि यसरी बिग्रेको हो। त्यो अलिकति लापरवाही नै भन्छु म चाहिँ, त्यसो चाहिँ नगरौँ।
त्यसो भए अब त्यतातिरको यो नेपालको कृषि सन्दर्भमा हामीले केही कुराकानी गरिसकेका छौँ। अब अलिकति यहीँको विषयमा कुरा गरौँ होइन।
हजुर हजुर
यहाँ तपाईँले सुरु गर्दै गर्दाखेरि स्टार्टिङमा सुरुवात समयमा सुरु गर्दै गर्दाखेरि चाहिँ तपाईँले यो जग्गा लिनुभयो होइन।
हजुर हजुर
अनि यो जग्गामा चाहिँ तपाईँले कृषि व्यवसाय गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ यो हावापानीको विषयमा अथवा यहाँको वातावरणको विषयमा यहाँ चाहिँ अनुकूल हुन्छ है भन्ने हिसाबले चाहिँ कसरी चाहिँ एउटा निर्णय लिनुभयो?
त्यो चाहिँ मैले यस्तो सर, अब त्यो मैले यो वातावरण हावापानी मैले केही हेरिनँ। मैले त्यति बेला के थियो त भनेपछि म आजभन्दा अब 60 वर्ष पुग्न लाग्यो, अहिले 58 59 वर्ष भइसक्यो होइन, 5-6 वर्ष अगाडिको कुरा हो मेरो। 77 भनेपछि 3 2 5 5 4-5 वर्ष भयो। अब मेरो धेरै के अरे उयो छैन 60 वर्ष पुग्नलाई। अब मैले केही सिक्नु पनि पर्छ, केही कुरा जानकारी पनि लिनुपर्छ होइन अहिलेको समयअनुसार।
हजुर
त्यसो भएकोले मलाई कसरी हुन्छ जग्गा चाहिन्छ, जग्गा मैले चाहिँ अलिकति खोज्नु पर्यो।
हजुर
फेरि मैले चाहिँ कस्तो सोच गरेँ भने म अलिकति सोच्दाखेरि दीर्घकालीन लामो समय सोच्ने मान्छे होइन, मैले भाडामा लिएर सुरुवात गरेँ भने त्यो जग्गाको दाम भोलि बढ्दै जान्छ, अनि त्यसपछि 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्षको बढीको एग्रिमेन्ट हुन्छ।
हजुर
10 वर्षपछि त फेरि अझै बाँच्यो भने के खाने के गर्ने, छोराछोरीले कमाउला नकमाउला आफ्नो ठाउँमा छ, छोराछोरी हुर्कायो बढाइयो होइन। अब कसैको आशमा बाँच्नुभन्दा आफै गरौँ, तर अर्काको भाडामा लिनु भनेको पनि आशमै बाँच्नु हो।
हजुर।
बरु अलिकति थोरै भए पनि नराम्रो भए पनि आफ्नै बनाउन त भन्ने हिसाबले मैले धेरै जग्गा खोजेँ। यो पानमारादेखि उता सतीशाली भन्ने ठाउँमा गएर हेरियो, त्यहाँनिर सबै कुरा मिलिसकेको थियो दलाल मार्फत। अर्को 2-3 वटा दलाल रहेछ, जग्गा चाहिँ बेच्ने, अर्को दलालले मैले लु भोलि बैना मार्ने भनेर जग्गा हेरेर आयो, अघिल्लो त्यो मैले आएको दिनै त्यो बैना हान्दैछ अर्कोले, त्यो पनि पाइएन। त्यसपछि म यतातिर त छ भन्ने पाइन्छ भन्ने मलाई आशै थिएन। अनि त्यसपछि अब अलिक सस्तो जग्गा कोसीको यता डिलतिर पाइन्छ अरे बालुवाघारी भनेको सुनेको थिएँ, 3 लाख 4 लाख रुपियाँ कट्ठा, त्यो पनि ठिकै छ, यहाँबाट धाउँला गरौँला अब गर्नुपर्छ भन्ने मैले सोच राखेर अनि म त्यतातिर जान लागेको थिएँ। एक दिन एउटा बहिनीले होइन दाजु त्यो माथि डाँडामा छ अरे हौ अलिकति जग्गा कस्तो छ हेरौँ न भनेर भन्नुभयो। अनि आएर हेरेको ठ्याक्कै मिल्यो क्या, त्यो जुर्यो त्यसरी भनौँ न। अब गर्छु भनेर लागि पऱ्यो भने होइन, लागि पर्नुपर्छ, सक्सेस चाहिँ हुँदो रहेछ भन्नु मलाई लाग्छ क्या। अनि त्यति बेला यो पुरै बाँझो थियो जग्गा, यति यति अग्लो अग्लो घारी थियो, जुन अहिलेको बनसिलाम भन्छ नि त्यो पनि दबाई हुँदो रहेछ। अनि त्यसलाई त्यस्तो थियो। अनि यहाँ आएर सोधेको बेच्ने हो भनेर भन्नुभयो। अनि त्यसरी ठ्याक्कै मिली पनि हाल्यो, मिलेर अनि त्यसपछि मैले सुरुवात गरिहालेँ। गर्दै जाँदा अब ठिकै रहेछ अहिलेसम्म, त्यो पहिरो जाने होइन, वातावरण पनि ठिकै रहेछ, हावा पनि ठिकै रहेछ। अनि त्यसरी चाहिँ भएको हो।
जे होस् उपयुक्त नै।
मैले त्यस्तो सबै उपयुक्त नै अहिलेसम्म उपयुक्त छ, जे होस् सबैले आएर उपयुक्त भन्नुहुन्छ, मेरो लागि पनि उपयुक्त नै छ। अलिकति हाइटमा पनि छ होइन, अब के अरे खोला नाला पनि टाढै छ, पानीको व्यवस्था पनि छ, राम्रो छ, पर्याप्त मात्रामा छ।
हजुर, पानीको व्यवस्थाहरू पनि राम्रो छ, पर्याप्त पुग्छ।
हजुर,
अनि यहाँ तपाईँलाई सुरुवात गर्नको लागि सुरुवाती क्षणहरूमा चाहिँ कतिको गाह्रो भयो, कतिको सहयोग?
त्यति बेला त गाह्रो भयो नि, अब बाटोघाटोको सुविधा थिएन होइन।
हजुर
आजभन्दा 5-7 वर्ष अगाडि त अब बाटो तपाईँहरूले देखिहाल्नुभयो, बाटोघाटो थिएन। अहिले पनि दुविधा छ नि, अहिले पनि बर्खामा यसरी बोकेर ल्याउनुपर्छ होइन, पहिरो स्लेडिङ जान्छ, बाटो त छ, अब त्यो बगेर तल झरेर बाटो ब्लक हुन्छ।
हजुर हजुर
यो वर्षकै अस्ति साउन भदौ असोजमा एक हप्तासम्म त बोक्नु पऱ्यो पर, पुरै बाटो ब्लक भएर बाइक पनि नछिर्ने भयो। अनि त्यसपछि यतातिरको साथीभाइलाई सबैलाई भनेर अनि फेरि हामीले श्रमदान गऱ्यौँ आफैले खटेर होइन, बाइक छिर्ने चाहिँ हामीले बनायौँ। अनि त्यसपछि त्यति बेला जेसीबी पनि आउनु नसक्ने, अब कता चाहिँ खन्ने, जता खन्ने त्यतै बगेर जान्छ। अनि पछि हाम्रो मेयर साहबले पठाइदिनु भएछ जेसीबी, दुइटैले हामीलाई हेर्नुभएको छ। उपमेयर कोषबाट पनि आएर यो बाटोहरू जति पनि सरसफाइ भयो होइन, तपाईँहरूले बाटोमा भेट्नु पनि होला, त्यो उपमेयर कोषले हो होइन।
हजुर हजुर
यतातिर बाटो मेयर साहबले त्यो सुमिया पारवाङको उद्घाटन के अरे उयो गरेको बेला, शिलान्यास गरेको बेला बाइक लिएर जानुभएको रहेछ, बाइक नछिरेपछि बाइक यहीँ छोडेर तुरन्त भोलिपल्ट आएर सफा गरिदिनु भयो होइन।
हजुर।
जे होस् हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ उहाँहरूको तर्फबाट चाहिँ
जे होस् धरान उपमहानगरपालिकाबाट पनि अलिकति भौतिक सहयोग चाहिँ
त्यति चाहिँ पाइएको छ। भौतिक अहिलेको मेयर उपमेयर भएपछि चाहिँ होइन ठिकै छ।
हजुर
त्योभन्दा अगाडि त निकै अप्ठ्यारो अप्ठ्यारै थियो, अप्ठ्यारै कठिनाइ नै थियो होइन।
कठिनै त्यो विषयमा पनि भयो। जस्तो तपाईँलाई यहाँनिर चाहिँ कृषि अनुभव थियो थिएन त्यति बेला होइन, त्यो हिसाबले पनि सिक्दै जानको लागि गर्दै जाँदा कतिको गाह्रो भयो?
त्यति बेला सिक्दै जानलाई धेरै धेरै गाह्रो पऱ्यो, धेरै गाह्रो पऱ्यो। अब त्यो अहिले जस्तै तपाईँहरूले बच्चा हेर्नुभयो होइन, त्यो खोर बनाएर राख्नु पर्दो रहेछ, त्यसलाई हिटर दिनु पर्दो रहेछ, लाइट दिनु पर्दो रहेछ होइन। बच्चाको त्यसरी डेट लेखेर राख्दाखेरि कतिवटा ब्यायो मेरो, म घाटामा छु कि नाफामा छु, मेरो दाना कति खायो, एउटा माउले कति खाँदो रहेछ, त्यसले कति आम्दानी दिँदो रहेछ होइन। त्यो सिक्नलाई त निकै टाइम लाग्यो नि, लाग्छ नि।
ठिकै छ। अब त्यो पछाडि चाहिँ अब अलिकति बजारको कुरा पनि गरौँ न, तपाईँलाई कतिको सहज छ यसलाई बजारीकरण गर्न अथवा बेच्नको लागि चाहिँ कतिको सहज?
हजुर हजुर, बजारीकरणमा अलिक समस्या नै छ सर होइन। उत्पादन हुँदा बजार भाउ हुँदैन, अब बजार भाउ भएको बेला उत्पादन गर्न सकिँदैन।
हजुर
यो चाहिँ के हो त भनेपछि निक्लिँदा सबैले निकालिँदो रहेछ।
हजुर
अब अहिले चाहिँ त्यति गाह्रो छैन, बिचमा एकचोटि चाहिँ निकै नै गाह्रो थियो। मैले 800 700 600 रुपियाँ गोटा पनि बेच्नु पर्यो, सबैले त्यसकै पछि लाग्यो, सबैले पाल्यो त्यो हावा तालको भरमा होइन। त्यति बेला सबैले उत्पादन गर्यो। अहिले धेरै साथीहरू विस्थापित भए। अब त्यति बेला त्यो अनुदान खाने साथीहरूले पनि एकलट त निकाल्नु पऱ्यो नि त, निकालेपछि चाहिँ त्यो विचित्रै भयो।
हजुर।
अब अहिले पनि खासै त्यस्तो बजार भाउ चाहिँ नपाए तापनि जे होस् चल्दैछ अहिलेसम्म, त्यसरी रोकेर बस्नुपर्ने, ब्लक भएर बस्नुपर्ने त्यस्तो अवस्था चाहिँ छैन। तर अलिकति हामी त्यो बजार उसको लागि चाहिँ समस्यामै छौँ भनौँ न, आफूले पाउनुपर्ने मूल्य पाइँदैन, व्यवस्थापन अलिकति समस्या छ।
ए, भने जस्तो व्यवस्थापन चाहिँ भएको छैन।
किनभने
यसमा चाहिँ सरकारले हेर्नुपर्ने भयो।
सरकारले हेर्नुपर्ने, सरकारसँग त के टचै छैन, यो व्यापारीसँग हामी लिङ्क गर्नुपर्छ।
हजुर
हामीले त्यही पाठा उहाँसँग किन्यौँ भने 8,000 9,000 गोटा हाल्नुपर्छ, 10,000 पनि हाल्नुपर्छ। हामीसँग 4,000 5,000 रुपियाँमा लानुहुन्छ, उठाउनुहुन्छ, उठाइ चाहिँ दिनुहुन्छ।
हजुर
त्यो पनि अब लिङ्क हुनु पऱ्यो क्या। अब जस्तै म उहाँकोबाटै मैले पाठा लिएर यहाँ बच्चा उत्पादन गरेको छु, माउको लागि माउ र बाउ पाठाहरू उसकैबाट ल्याएको छु, अनि उसलाई त मैले भन्नु पऱ्यो नि तिम्रोबाटै लगेको उठाइदिनु पऱ्यो भनेपछि त्यो हिसाबले क्या। अब हामीले किन्नुपर्दा 8,000 9,000 रुपियाँ गोटा भन्दा मेरो 10,000 रुपियाँ गोटाको यो पाठाहरू सबै होइन।
हजुर।
अब अहिले मसँग त्योबाट उत्पादन भएको बच्चा बेच्दा उहाँहरूलाई 3,000 3,500 2,500 2,000मा त्यसरी दिनुपर्ने हुन्छ, त्यो छ अलि।
ए हजुर हजुर। अनि अब अन्त्यमा चाहिँ के कुरा गरौँ भन्दाखेरि जस्तो अहिले नेपालको सन्दर्भमा चाहिँ धेरै जसो युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि विदेश जाने गर्नुहुन्छ होइन?
हजुर हजुर,
अनि उहाँहरूले चाहिँ अब नेपालमा केही पनि त्यस्तो अब सम्भावना अथवा सुविधा छैन, जसको कारणले गर्दा चाहिँ हामी विदेश जान बाध्य छौँ भनिराख्नु भएको अवस्था छ। र यहाँ चाहिँ तपाईँले नेपालमा पनि के गर्न सकिन्छ है भन्ने हिसाबले चाहिँ यसरी कृषि फर्म सञ्चालन गरिराख्नु भएको छ। उहाँहरू जस्तो युवावर्गलाई अथवा व्यवसाय गर्न चाहने अथवा नेपालमा केही सम्भावना नदेख्ने युवा साथीहरूलाई चाहिँ तपाईँको सजेसन अथवा सुझाव केही छ कि?
त्यो मेरो सुझाव चाहिँ के छ भने अब म त अब बुढेसकाल भएँ, अब म त विदेश पनि मेरो त गइ हुँदैन, लाँदैन पनि मलाई, म काम गर्न सक्दिनँ होइन। तर यहाँ स्वदेशमा चाहिँ गर्दा चाहिँ हुन्छ, तर यसको लागि सपोर्ट पनि चाहियो नि त, सरकारले पनि सपोर्ट गर्नुपर्ने हुन्छ होइन। तर त्यो सपोर्ट नभएको कारणले चाहिँ उहाँ युवाहरूले उत्पादन गर्नु होला, बजार हुँदैन होइन।
हजुर
अनि उहाँहरूले गर्नको लागि आर्थिकको पनि कुरा आउँछ, अब त्यो आर्थिक पैसाको पनि व्यवस्थापन गर्ने मान्छे हुँदैन होइन।
हजुर
तर विदेश जानुको कारण धेरै युवाहरू विदेश जानुको कारण चाहिँ विदेश त गइसकेपछि एका दुई बिग्रिन्छ, अरू त लगभग काम गरेर 2-3 लाख रुपियाँ ऋण गर्यो, ऋण गरेर गएपछि त गएको हप्ता दिनभित्रमा त त्यो ठाउँ पुगेर उहाँहरूको त काम गरेपछि त सुरु भयो नि त।
हजुर हजुर
नबिग्रिने, बिग्रिनेको त बिग्रियो, नबिग्रिनेको त मेहनत गर्नेको राम्रो हुनेको त सुरु भयो नि त, फर्किन थाल्यो। तर यो कृषि पेसामा चाहिँ भविष्य त लामो छ, तर आम्दानी पनि लामो छ नि त। हामीले सबै उधारो गर्नुपर्छ क्या सर। एक वर्षसम्म मैले यो सुँगुर जस्तै 9,000 रुपियाँमा मैले एउटा माउ पाठा लिएर आएँ भने त्यसलाई एक वर्ष लाग्छ भनौँ न त्यसलाई उयो गर्नलाई, बिर लगाउनलाई।
हजुर।
अनि 4 महिनापछि ब्याउँछ, 16 महिना भयो। अनि 2 महिना पाठालाई बढ्ने समय लाउनु भनेपछि 18 महिना, 1.5 वर्षपछि मैले लगाएको लगानी चाहिँ 1.5 वर्षसम्म मैले उधारोमा काम गर्नुपर्छ।
बल्ल आउनु थाल्छ।
अनि बल्ल त्यो पनि कति आउँछ थाहा छैन होइन, धेरै रिस्क छ नि त, किनभने सपोर्ट छैन नि त।
हजुर
सपोर्ट गर्ने यहाँ सरकार छैन, हेर्ने कोही छैन। तपाईँहरू कहाँबाट घुमेर आउनुभयो होइन। नभएदेखि अब योभन्दा अगाडि गत वर्ष मलाई एकजना तितुङ अनलाइनले एकचोटि यसरी नै लिनुभएको थियो, त्यसपछि आज तपाईँहरू आउनु हुँदैछ होइन।
हजुर
अनि यसरी अब पछाडिएर बस्यो नि त, अब मेरो सुँगुर कति मऱ्यो कति गयो त्यो कसले देख्ने र होइन। तर त्यो युवाहरूले त धेरै गर्नु छ, उहाँहरूको जिम्मेवारी बढी छ, आमाबाउ पाल्नु होला, मेरो त आमाबाउ पनि भित्र जानुभयो, मैले त अब छोराछोरी पनि हुर्काए बढाएँ, त्यो भएको कारणले चाहिँ म टिकेर बाध्यता भएर पनि बस्नु परेको छ होइन।
हजुर
तर युवाहरूलाई चाहिँ त्यो सपोर्ट हुनुदेखि गर्दा राम्रो हुन्छ, तर बजार भाउ छैन, उत्पादन गरेर पनि त्यो बजार भाउ पाउँदैन।
हजुर।
अनि त्यो सुरुवात गर्नको लागि पनि लगानी चाहियो, पैसा चाहियो होइन। त्यो भएकोले गर्दा चाहिँ हुन्छ। तर अब यति गरिसकेपछि, अब मैले गरिसकेपछि त, यति स्थापित गरिसकेपछि त भनौँ न भविष्य त राम्रै छ नि त।
त्यो त केही हुने रहेछ भन्ने चाहिँ तपाईँले अनुभव।
हुने रहेछ, हुन्छ। मैले अनुभव गरेँ होइन, मेरो उसमा बुझाइमा भोगाइमा स्थापित गर्न चाहिँ गाह्रो हो, गाह्रो छ।
हस् त, धन्यवाद। हाम्रो च्यानललाई अमूल्य समय दिएर यति बेलासम्म तपाईँको कामलाई हामीले अवरोध गर्दै आजको कार्यक्रमदेखि हामी बिदा माग्नुपर्ने हुन्छ। फेरि अर्को कार्यक्रममा हामी जोडिन्छौँ। हस् त, चाम्लिङ फर्मदेखि हामी बिदा हुन चाहन्छौँ। आजलाई यति नै हामी कुराकानी गर्छौँ र अर्को भेटमा हामी अर्को कुरा गर्छौँ यही फर्मको बारेमा। हस् त, धन्यवाद।
हस्, धन्यवाद। राईको चाहिँ म चाम्लिङ, अनि त्यही भएकोले मैले चाम्लिङ कृषि पशु पन्छी फर्म भनेर चाहिँ मैले यो राईहरूले पनि गर्दा हुन्छ है होइन, त्यो विदेश मात्रै नजाउँ, गर्दा चाहिँ हुन्छ तर मेहनत गर्नुपर्छ भनेर चाहिँ मैले चाम्लिङ कृषि पशुपन्छी फर्म राख्नुको कारण चाहिँ त्यो हो।
हजुर।
हस् त, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई।